कति माया लाग्छ कि अब के गर्नु, कसरी जाँदाखेरि।
सबै वापस लाने।
दर्शक महानुभाव हेर्नुहोस् है, यहाँनिर सामानहरू पुल निर्माणमा चाहिँ
धुरुस पनि यहाँ धुरुस पनि यसो ल्याउट गरेको, तर यो चाहिँ जाँदैन।
यो चाहिँ के हो?
युज भएका सामानहरू।
धुर्मुस?
यसो त धुरुस नाम
ए, नामै धुर्मुस हो?
यो काठको जस्तो छ।
ओहो,
यहाँ लिस्टहरू तयार गर्दैछु।
ल हेर्नुहोस्, यसरी तयारी भइरहेको अवस्थाहरू
त्यस्तो लडाइँ
के के सामानहरू चाहिँ हामीसँग छ त?
ल हेर्नुहोस् है, के के धरानबाट सामानहरू आए र
सबै लिस्ट तयार गर्दै हुनुहुन्छ।
यो सामानहरू के सबै पूर्वदेखि लिएको हो प्रसाद सर?
यहाँनिर
सबै पूर्वदेखि लिएको सामानहरू हो सर?
त्यो पूर्वबाट ल्याएको सामान, यो गम्बुटहरू पनि सबै भेला पार्नु। ए भाइ, त्यो गम्बुटहरू सबै त्यहाँ ल्याउनु त
यो सामानहरू होइन
देश बनाउने चिज त यो रहेछ नि होइन?
सबै रहेछ।
औजारहरू त यो चाहिने रहेछ नि देश बनाउनुको लागि त।
हतियार होइन, औजार भन्छ नि, यही हो।
यो चिम्टा होइन, जम्मा यो खालको चाहिँ 3वटा रहेछ।
सबै कुरा थियो यो हामीले
त्यसलाई पनि राखिदिनु।
हामीले देखिसक्छौँ।
चलाएको।
यो चाहिँ यहीँ पर्चेस गरिएको, खलङ्गामा पर्चेस गरिएको सामानहरू होइन।
आजदेखि चाहिँ यहाँ अब उता लानलाई धरानमा लानेर सबै सामानहरू मिलाएर जाँदै
यो जुन बेलचाहरू छ यहाँ चाहिँ
भाइ
त्यसरी चलाउँदाखेरि आफूले
सेफ्टी बेल्ट
छवटा गर्नु
चलाएको सामानहरू यसरी जाँदै गर्दाखेरि चाहिँ एकदम
पुल निर्माण गर्दाखेरि
भाइ, यिनीहरू बिजी।
अलिकति
सदुपयोग गरेको यो औजारहरू अब पूर्वतिर
दिन आयो,
जाँदैछ, पूर्वतिर लाने काम हुन्छ।
निर्माण भइसक्यो होइन।
अब यो फेरि पनि देशको निम्ति, देशलाई निर्माण गर्नको निम्ति यो औजारहरू
देखिरहेको होइन सामानहरू यसरी
सदुपयोग हुनेछ। यो विभिन्न जिल्ला, विभिन्न प्रदेशहरूमा यही औजारहरूले नै पक्कै पनि देश बन्छ भन्ने कुरा रहेको छ। यो श्रमदाताहरूले सदुपयोग गरेको यो औजारहरू।
देखिरहेको कलाको वर्षा छ यहाँ। हिजो एकजना अर्को
ए सकिगएछ त आज त होइन?
अर्को रहेछ फेरि हाम्रो श्रमदाता। ओहो नमस्कार है।
ए अर्कै हो, हिजो अर्कै आज अर्को। यो के बुन्नुभयो हजुर?
ओहो ल पुर्लुङ अरे
यो फुर्लुङ बुनेको हजुर। यो जाग जस्तो हो कि यो सामान लाउने, यो
के को लागि हो?
यो सामान लाउनु।
यहाँबाट केही चिनो लानु पऱ्यो भनेर के।
ए
ए यो पूर्व लानलाई।
हजुर, सामान लगाएर आलुहरू के के अब यो बिउ बिजनको लागि के थोडा
आहा।
ए हो हो हो
थोडा लाजौँ भनेर, पछिबाट यहाँबाट लगेर बढिहाल्छ कि होइन अनि भनेर सोच गरेको, झोलामा नअट्ने भयो, त्यसले गर्दा यसमा लगाएर
ए यो त यो सामानहरू पठाउँदाखेरि नै यसमा पठाउँदा राम्रो हुन्छ नि त होइन।
त्यहीसँग पठाइदिउँ भनेर। हजुर, त्यहीसँग पठाउँ भनेर। अनि किनकि अब यहाँ यस्तो यो गैया धानहरू पाउँदो रहेछ कि, त्यो पाखामा छर्ने धानहरू, अनि हाम्रोमा पनि लग्यो भने चाहिँ काहीँ
ए हो हो हो
रातो धान मार्सी।
मार्सी त होइन होला, त्यो के जाति भन्दो रहेछ त्यो।
अर्कै खालको
के बुन्दै हुनुहुँदो रहेछ यो?
हजुर, यो
पुर्लुङ भन्छ यसलाई, पुर्लुङ।
माछा बोक्ने?
जाग जस्तो हौ होइन, यो यहाँबाट यो
ल सम्पूर्ण दर्शक महानुभावहरू, काठा दुम्लिङ खोलामा झोलुङ्गे पुल निर्माण गर्ने क्रममा युज गरेको, सदुपयोग गरिएको यो औजारहरू जम्मा गरिएको छ। यी औजारहरूले पुल निर्माण भएको छ। डोको, गैँती, झम्पलदेखि लिएर बेल्चा, यो मिसिनहरू, ड्रिल मिसिन, धेरै सामानहरू देखिरहेका छौँ। यो अब पूर्वतिर जान्छ। यो औजारहरू नभइदिएको भए सायद पुल सम्भव थिएन। यो सेफ्टी बेल्ट, यहाँनिर पन्जाहरू पनि देखिरहेका छौँ। यो झम्पल, यो पुलको लट्ठाहरू पनि देखिरहेका छौँ। यो गिटी कुट्ने, यो ढुङ्गा फुटाउने,
हामीले गिटी कुटेको यो त्यो होइन,
यो ढुङ्गा फुटाउने के भन्छ यसलाई, घनहरू, ह्याम्बर, अनि यो
पुरा गन हम्बर, यसले चाहिँ गन होला, यो चिनो
छिनु
छिनु, यहाँनिर सानो योहरू
चिनो पाखा, यसलाई के भन्छ?
Helmet
helmet.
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 ल यस्तो छ है सामानहरू। अब यो पूर्व जाँदैछ।
यो पनि हम्बर होइन, हम्बरले हामीले कति कुट्यो।
सानो हम्बर। ल नाना, अब सामानहरू त सबै जम्मा गरिएको रहेछ यहाँ होइन।
हजुर नमस्ते। हजुर
अब पुल सकियो,
पुल सक्यो।
जाने बेला पनि भएछ होइन यो हेर्दाखेरि।
यो हेर्दा हेर्दा एकदम नि पुरा जाने अब तयारी भएछन्। हिजो अस्ति हामीले अब डुङ्गा गिटी होइन कुटेको सामानहरू सबै यहाँ सजाएर राख्नुभएको छ, धेरै राम्रो पनि देखेछ।
सबै आफैले चलाउनु भएको सामानहरू छ होइन यहाँ, औजारहरू।
हजुर, औजारहरू सबै हामीले सबैजनाले जति नै यहाँ श्रमदानमा आएको श्रमदाताहरूले चलाएको सामानहरू चाहिँ आज यसरी जाँदैछ। सामानहरू पनि आफूले युज गरेको, आफूले प्रयोग गरेको गर्दाखेरि चाहिँ अब हामी पनि जाँदैछौँ कि भन्ने एउटा
अब दिनदिनै जाने दिन आउँदैछ, कस्तो लागिरहेको छ त?
आउनु अब छुट्टिने बेला अब एकतिर त खुसी नै छ, एउटा दुखी पनि छ।
दिनदिनै जाने बेला, छुटिने बेला होइन हुँदैछ।
यहाँबाट छुटेर जाँदाखेरि पुल पनि बनिसक्यो, पुरा तयारी भइसक्यो। यहाँबाट जाँदाखेरि धेरैजना सबै ठाउँबाट आएको अब दिदीबहिनी दाजुभाइ होइन, छुटेर जाँदाखेरि त दुःख नै लाग्छ। फेरि फेरि पनि भेट्छ होला होइन, श्रमदान भेट हुन्छ, अवश्य भेट हुन्छ, किनभने हामी श्रमदाता हो नि त, कहिले पनि छुटिँदैन, एक हुन्छ।
यो औजारहरू चलाउनुको लागि फेरि भेट हुन्छ होइन? ए छुटिँदैन, अब भेट हुन्छ।
जहाँ जुन ठाउँ भए पनि, जुन कुना काप्चा आफ्नो आफ्नो जिल्ला देश होइन, त्यहाँ भए पनि हामी चाहिँ जोड्छौँ।
जोडिएर काम गर्नुहुन्छ देशको लागि।
हजुर,
ल हुन्छ, हस् हस्।
धन्यवाद।
त्यो गैया धान भन्छ नि, पाखामा छर्ने धान, त्यो धान अनि त्यो बिउहरू चाहिँ लैजाउँ भनेर कि झोलामा नअट्ने होइन।
हजुर। ए ए
यस्तो छ, श्रमदाताहरूलाई नजान्ने नगर्ने भन्ने कुरा केही पनि छैन। र यो औजारहरू पूर्वतिर जाँदैछ। अब यो तयारी बनाइएको यो औजारहरू
अब के गर्नु त, आजको जस्तो लाग्यो कि यसो त सेप हुन्छ नि।
यो के को हो? यो निगालो हेर्नुहोस् त उहाँले निगालो
यो चाहिँ निगालो हजुर। चाहिँ
ए
साह्रो पार्नु
यसमा बिउ बिजन के उता हजुर उता पुग्यो भने चाहिँ तपाईँको सबैलाई बाँडिन्छ कि कसरी फैलिएर भनेर
सुत्छु भन्छ त यो चाहिँ के हो?
हो र, उल्टो भयो कि त? उल्टो भएन,
जुत्ताहरू पनि जम्मा
त्यसै लाउनु पर्ने हो।
यता र उता।
यस्तो त हुँदो रहेछ, सुत्छु भन्छ उल्टो भयो के हो।
ए ल,
ए बिचमा राख्न हो, बिचमा राख्नु हो अनि सुत्दैन, अब सुतेन नि,
पृथ्वी दाई, जस्तीसम्म अब यही गैँती बेल्चाहरूले बालुवा झिक्दै हुनुहुन्थ्यो होइन, अब जाने भयो अब धरान।
अब जाँदैन।
यसको हिल्टी उसको छिनोहरू अझै थियो क्या, छिनो त
यहाँ चाहिँ के छ? यो त खाली रहेछ त। ए यो वाला, यो चारवटा हिल्टी बक्स।
चारवटा रहेछ यहाँनिर मेसिनहरू, ड्रिल मेसिनहरू चारवटा छ।
चारटै हुन्छ त्यसो, त्यो एउटाको बक्स हो।
यहाँनिर पालहरू पनि छ।
यो दुइटा चाहिँ लट्ठा तान्ने होइन त, पुलको लट्ठा तान्ने। ल अब दाजु, अब पुल सकियो होइन, सामानहरू त पूर्व जाने भयो।
हजुर हजुर, लानु पऱ्यो नि। यो त छोडेर त कहाँ भयो त नि, यत्रो लगानी भएको छ, यसले त फेरि अर्को ठाउँ काम गर्नुपर्छ, यही औजारले युज गर्नुपर्छ। औजार बेगर कुनै पनि काम हुँदैन। अनि यो त जहाँ जहाँ काम गरिन्छ त्यहाँ त्यहाँ त चाहियो।
चाहियो होइन, निर्माण गर्नु पर्यो।
अनि जहाँ जुन ठाउँमा काम गर्यो त्यही ठाउँमा छोडिराख्यो भने त फेरि यत्रो औजार सारा दुनियाँ संसारले दिएको सम्पत्तिबाटै त किने हो यो त नि जता फ्याँक्यो त्यतै गऱ्यो भने त यो त खतम भइगयो नि।
हो, देश बनाउनलाई हतियार होइन रहेछ, औजार चाहिने रहेछ नि त होइन?
देश बनाउनु यो औजार बेगर त हतियारले त कहाँ बन्छ हौ, हतियारले त बिक्री औजार चाहिन्छ नि, हर कुरा औजार चाहिन्छ।
औजारै चाहिने रहेछ।
अझै पनि यहाँ हर कुरा चाहिन्छ नि। यसमा त के के हो के के हो, तपाईँको नाम लिनै सकिँदैन। औजार धेरै कुरा औजार चाहिन्छ, औजार बेगर केही पनि बन्दैन।
अब यो सामान त धेरै नै छ होइन, अझै माथि पुलमा धेरै होला।
हजुर, अझै पनि छ, माथि छ, आज सबै झर्छ,
अब यो धरान जान्छ, धरानमा फेरि अरू केही कामहरू प्रोजेक्टहरू केही छ कि?
आज भोलि यो धरान जान्छ। होइन, अहिलेको लागि त अब सुम्निमा पारुहाङ हो।
ए
अब सुम्निमा पारुहाङ अब
माननीय हर्क साम्पाङको होइन परिकल्पना बन्दै गरेको बिग प्रोजेक्ट, सबैभन्दा ठुलो होइन?
हजुर त्यही, हजुर त्यो अनि हजुर अब त्यहाँ त्यो दुईटा जुन लट्ठा तान्ने बाहेक अरू सबै त्यही ठाउँमा चल्नेछ। यो टोटली त्यहीँ लाग्छ।
यो टोटल्ली
यो तपाईँको
यो लट्ठा पो तान्नु मिलेन होइन?
यो लट्ठा चाहिँ तान्नु मिलेन, त्यति बाहेक त्यहीँ चाहिने सबै सामान छ यहाँ, सबै सामान छ।
ल पुलको लट्ठा त अब छैन त्यहाँ।
अब त्यहीँ नै युज
अब फेरि अर्को पुल कतै आवश्यक पऱ्यो भने निर्माण त गर्नुहुन्छ होला नि त होइन?
के नगर्नु, त्यो त भयो भने त फेरि हामी गर्नेछौँ, छोडिने छैन। आउनु पर्यो, कहाँ हो के हो, अब त्यो त हाम्रो माननीयज्यूले नै अब उहाँकै भिजनबाट बन्ने हो।
हो
तयारी भयो भने त हामी रेडी नै छौँ अझै पनि।
हो हो। ए, तयारी हुनुहुन्छ जहाँ
हजुर हजुर, जहाँ भने पनि।
अब अभियानहरू जहाँ सुरु गर्नुहुन्छ, गर्नु भन्नुहुन्छ त्यहीँ तयारी, श्रम सेनाहरू तयारी होइन त?
हजुर हजुर हजुर, बचेको समय दिने हो, आधी आफ्नो घरको लागि, आधी यता देशको लागि, उहाँको भिजनको देशको लागि दिने हो। सकेकोसम्म 10 दिन हुन्छ, 15 दिन हुन्छ, त्यसो मिलाएर मिलाएर।
दार्चुलाको धुम्लिङमा आएर एउटा झोलुङ्गे पुल निर्माण गर्नुभयो, ऐतिहासिक काम गरे जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदम धेरै ठुलो त्यो पहिलो श्रमदानबाट यो दार्चुला दुम्लिङमा पुल इतिहासमै एउटा नाम लेखियो जस्तो लाग्छ मलाई चाहिँ।
हो, हुन्छ, हस्, धन्यवाद, हस्।
हस् त हस्।
यो सबै सामानहरू, औजारहरू धरानमा जाँदैछ र किनभने श्रमदान सुरु भएकै धरानबाट हो र माननीय हर्क साम्पाङको पनि घर धरान रहेको हुनाले, धरानबाटै सुरु भएको हुनाले धरानतिरै जाँदैछ यो सामानहरू। फेरि आवश्यक परेको खण्डमा विभिन्न प्रदेश, विभिन्न जिल्लाहरूमा जानको लागि र लानको लागि पनि तयारी हुनुहुन्छ उहाँहरू पक्कै पनि। मर्निङ, नमस्कार। भर्खर उठेर आउनुभयो होला है?
नमस्कार मर्निङ। ओ
अनि यो औजारहरू तपाईँहरूले सदुपयोग गर्नुभएको पुल निर्माणको लागि होइन, तपाईँहरूले चलाउनु भएको यो औजारहरू पुल सकेपछि यहाँ जम्मा गरिएको छ, अब पूर्वतिर जाँदैछ, श्रमदाताहरू पनि छुटिने दिन आइसक्यो, दिन दिनै होइन, कस्तो लागिरहेछ नाना भन्नुहोस्?
हजुर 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 हजुर, हो त, हो नि। एकदम। अब हुन त हामी कहिले पनि छुटिँदैनौँ। यो श्रमदानमा जुटिएको जति पनि हामी अभियन्ताहरू छौँ, श्रम के अरे दानमा जति पनि हामी श्रमदाताहरू जुटिएका छौँ, धेरै सम्पूर्ण जिल्लाहरूबाट हामी नेतृत्व गरेर आए, विभिन्न जिल्लाहरू हजुर, विभिन्न प्रदेशबाट हामी आफ्नो ठाउँबाट नेतृत्व गरेर आएका छौँ होइन।
विभिन्न जिल्ला, विभिन्न प्रदेश, हजुर।
यसरी आजसम्म यत्रो दिन हामी त धेरै भएकै छैन आएको होइन, तर पनि हामी यति धेरै नजिक भइसक्यौँ कि यहाँको जति पनि श्रमदाताहरूसँग एकदमै एउटा फ्यामिलीकै हामी होइन।
एउटा फ्यामिली जस्तै।
यति यति खुसी लागिरहेछ। अब यो छुट्ने दिन आउँदैछ, मलाई अस्ति पनि सम्झिँदाखेरि के अब छुट्ने दिन आउँदैछ, अझ जिरो लेभलबाट सँगै रहनु भएको साथीहरूलाई कति नमजा लाग्छ होला भनेर मलाई त्यो सम्झिँदाखेरि मलाई आँसु आएको थियो कि अस्ति नै पनि।
हो।
म बेला बेलामा चाहिँ अलिक भावुक आफै पनि हुने गर्छु, किनभने यत्रो यसरी जोडियौँ, यसरी जोडिन पाएको छौँ होइन।
हो।
अनि खुसी, अनि आधी आधी खुसी आधी गम भने जस्तै कि अब छुटिनु पर्दाखेरि चाहिँ अलिकति नमजै हुँदो रहेछ। अझ भने नि अघि सुरुवातीको दिनबाट जोडिनु हुने साथीभाइहरूलाई झन् कति अप्ठ्यारो, कति गाह्रो भइरहेको होला होइन। मलाई चाहिँ एकदम गाह्रो फिल भएको छ एकदमै। छोटो भए पनि छोटो समयमा यति धेरै मजाले यति सबैजनासँग म मिल्न सकेँ होइन, सबैसँग हाई हेलो गर्न पाएँ, त्यो एकदम खुसी लागिरहेछ। तर छुटिनु चाहिँ कसरी छुटिने होला, कसरी छुटिनु पर्ने होला यो ठाउँबाट अझ होइन, विशेष गरेर यो अब सुदूरपश्चिमबाट हामी यत्रो सुदूर पूर्वबाट आएर यहाँनिर यत्रो यहाँको स्थानीयहरूसँग यति मजाले, स्थानीयहरू यति राम्रो हुनुहुँदो रहेछ होइन। उहाँहरूले ट्रिट गर्नुहुन्छ नि हामीलाई होइन, हरेक कुराहरू जे छ त्यो खानुहुन्छ भनेर सोध्नुहुन्छ होइन। नमस्कार जै सानो बच्चादेखि ठुलो मान्छेले पनि नमस्कार गर्ने एउटा संस्कार कति राम्रो, खानेकुराहरू दिनुहुन्छ, हरेक समयमा हामीलाई सोधिराख्नुहुन्छ कि। अनि उहाँहरूसँग छुट्टिनु पर्दा पनि अलिक नमिठो लाग्छ होला भन्ने लागिरहेछ मलाई चाहिँ एकदमै।
भनेपछि स्थानीयहरूसँग तपाईँको एकदमै घुलमिल होइन, राम्रो रहनसहन।
हो नि, एकदमै छोटो सानो गाउँ तर यति मायालु गाउँ कि, यति लभली गाउँ कि होइन।
हो।
उहाँहरूको संस्कारहरू होइन, उहाँहरूसँग जे छ त्यो उहाँहरूले दिनुहुन्छ कि हामीलाई, त्यो नै सबैभन्दा ठुलो कुरा हो नि त होइन।
भनेपछि तपाईँहरू यहाँ श्रमदान गर्नु आउँदाखेरि संस्कार पनि सिकेर जाँदै हुनुहुन्छ।
एकदमै एकदमै मलाई एकदम खुसी लागेको कि तलैबाट हामी सुरुवात आउँदै गर्दाखेरि पनि अब मसिनो बच्चाहरूले पनि माथिबाट पनि नमस्ते भन्ने, सेवारो भन्ने पनि सिकिसकेछन् क्या।
ढोग्दिया।
त्यो सेवारो शब्द त हाम्रै श्रमदाताहरूबाटै सिकेका हुन् नि त होइन। त्यो भएको कारणले एकदमै संस्कार चाहिँ एकदमै राम्रो होइन। अब ठाउँ यस्तो सुदूर पश्चिम भए पनि यहाँको संस्कार सँगसँगै यहाँको वातावरण पनि छुट्टै खालको पायो जे होस्। हजुर, एकदमै एकदमै त्यो चाहिँ एकदमै हुन्छ।
धेरै मिस गर्ने दिन पनि आउला नि होइन नाना?
यो चाहिँ हाम्रो के अरे बाजे पुर्खा पिता पुर्खाहरूले सोच्दै नसोच्नु भएको ठाउँमा आएर यस्तो हामीले यस्तो मान सम्मान यसरी गर्नु पाएको छौँ।
हजुर।
अनि एकदमै अशोचनीय, यो चाहिँ मेरो लागि चाहिँ एकदमै मेमोरेबल होइन। यो चाहिँ कहिले पनि बिर्सिँदैन होला क्या यो ठाउँ। अझै हिजो शिवताललाई त झन् कहिले पनि बिर्सिँदैन।
ए शिवताल पनि पुगेर आउनुभयो।
हजुर।
कस्तो रह्यो यात्रा शिवतालको?
यात्रा त एकदमै के अरे बिर्सिनै नसकिने यात्रा। यति उकालो है तपाईँको भन्नै नसकिने उकालो के। त्यहाँबाट खसियो भने खुट्टा अलिकति खुस्किएर गएको भने यहीँ तल हामी खोलामै झर्थ्यौँ कि, महाकाली खोलामै झर्ने खालको उकालो रहेछ। अनि 20 लाखको बजेट हाम्रो सरकारले चाहिँ 20 लाख बजेट त्यहाँ गर्नु भएर चाहिँ बाटो बनाएको अरे, केही छैन कि, नाम निशानै छैन कि, त्यस्तो खालको बाटोमा हिँड्यो। जे होस् ताल अब मैले चाहिँ सोचेको थिएँ ताल भनेपछि चाहिँ अलिकति ठुलो होइन, अब अलिकति उयो होला, व्यापकै
व्यापकै होला भने।
रारा ताल फेवा ताल जस्तै सोच्नुभयो।
होला, रारा ताल हजुर त्यो त्यस्तो सोचिएको थियो। तर सबैजनाले त्यही सोच्नु भएको रहेछ होइन। अनि तर त्यस्तो पाइएन हजुर।
अलिकति सानो थियो।
तर के चाहिँ सोचेँ भने मैले ताल त्यो भए पनि नामले गर्दाखेरि हामी यहाँसम्म चाहिँ यसरी दुःख गरेर आउन पाइयो, रिफ्रेस पनि भइयो होइन, कतिजना त घाइते पनि भइयो होइन। त्यो हुँदाहुँदै पनि त्यसको बावजुद पनि हामी पुगेर आइयो, त्यही ठुलो कुरा लाग्छ मलाई चाहिँ। हजुर हस्,
हुन्छ, हस् हस् हस्।
हस्, धन्यवाद बहिनी।
धन्यवाद दुई शब्द बोल्न दिनुभएकोमा तपाईँहरूको के अरे
Khuwalung online media.
Khuwalung online media Click Dharan मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद।
Click Dharan.
दुई चार शब्द राख्नु दिनुहुन्छ, एकदम खुसी लाग्छ।
हुन्छ
जय मट्ट, जय देश। Thank you so much.
नाम पनि भनिदिनुहोस् न हजुरको।
म चाहिँ ललिता राई, मेरो चाहिँ के अरे पुर्खा चाहिँ मेरो खोटाङ हो होइन, माइती। अनि यता घर चाहिँ श्रीमानको घर चाहिँ भोजपुर। अनि अहिले चाहिँ म हाल बसाइ चाहिँ काठमाडौँ ललितपुरमा बस्छु। अनि यहाँ चाहिँ श्रमदान गर्नको लागि भन्दा पनि म सबैसँग हाई हेलो गर्नको लागि चाहिँ यहाँनिर आइपुगेँ, त्यसको त्यही खुसी लाग्छ मलाई।
हस्,
धन्यवाद।
हुन्छ, हस्
धन्यवाद।
हस् हस्, thank you.
हस् हस्।
हिजोको यात्रा एकदम यादगार रह्यो। आन्टीहरू हिँड्नु नसकेर ठेल्दै ठेल्दै लगेको।
ए ओके ल, अनि अब त जाने बेला भयो त।
अब जाने बेला हुँदैछ करिब करिब, अब जाने। अहिले जानु दिए त अहिले जान्थेँ म घर।
ए हो र? किन?
त्यतिकै
काम सकेर हो।
अनि उद्घाटन नबस्ने?
नबस्ने भनेर भनेको, अब हेरौँ, हेर्नै पर्छ।
अब त 3 दिन त छ, 3 दिन बस्दा के भयो त?
खै अब हेरौँ।
अब यहाँको समग्रमा कस्तो रह्यो त श्रमदान? बहिनीको अनुभव कस्तो रह्यो?
यहाँको श्रमदान एकदम यादगारै हुनेछ, किनभने सबै ठाउँबाट आउनुभएको श्रमदाताहरूसँग जोडियौँ। अनि अर्को कुरा भनेको यो बिर्सिनै नसक्ने क्षणहरू पनि छ यहाँनिर।
के भयो बिर्सिनै नसक्ने लु भन्नु त?
खोइ के हो त्यो भन्ने आएन।
हो?
यो औजारहरू अब पूर्वतिर जाँदैछ। जति पनि सदुपयोग गरेको औजारहरू यो पूर्वतिर जाँदैछ। यो औजारहरूले पुनर्निर्माण भइसकेको छ र यति मात्रै होइन, यो औजारहरू अझै पनि ल्याउनु बाँकी रहेको छ।